It's worth it all. So don't sleep on your dreams.
Park. Okay, welcome to the one of our के अरे walking vlog, city walking भ्लगमा चाहिँ हामी चाहिँ आज जाँदैछौँ एकदम रेजेन्ट पार्कसम्म सायद जान्छौँ होला हामी। त्यहाँ एउटा ठाउँमा चाहिँ राम्रो गुलाबहरूको गार्डन छ, सायद छ कि फुलेको होइन, नभए पनि हामी आजको सन्डेको मर्निङ वक गर्दै गर्दै चाहिँ हामी निस्केका छौँ। यो चाहिँ सेन्ट्रल लन्डनको बेसवोटर क्विन्सवे एरिया हो। हामी यहाँ चाहिँ छौँ अहिले, सिटी अफ वेस्टमिनिस्टर होइन। हामी चाहिँ जाँदैछौँ आजको मर्निङ वकमा, देख्नु होला। Yes Shelly, where are you, where are you Shelly, where are you, where are you?
Hello, Madlang people.
Hello Madlang people, welcome back to the Paddington. यतातिरको दृश्य एकदम अहिले सुन्दर नजारा छ है हेर्न। वाह, यस्तो दामी देखेको छ होइन। समरमा चाहिँ यही मजा हुन्छ कि हरियाली जताततै एकदम। यहाँको यो स्ट्रक्चरहरू चाहिँ सुन्दर देखिन्छ अनि हरियाली प्लस एकदम सहरको बिचमाले गर्दाखेरि सहरको सुन्दरतालाई चाहिँ एकदमै के जीवित बनाउँछ कि होइन। आज त त्यति राम्रो मौसम चाहिँ छैन, धुम्मिएको छ हेर्न। आकाश 13-14 डिग्री जस्तो टेम्परेचर छ, तर पनि म चाहिँ सर्ट्समै र एकदम टी सर्टमै निस्केको छु स्लिभलेस ज्याकेटको साथमा। सेर्ली चाहिँ जिन्समै हो।
The one I wish.
यस, कस्तो दामी दृश्य देखि यहाँबाट पर हरियाली एकदम है, वाह होला। Westbourne Bridge, W2, city of Westminster देख्नुभयो होला। यो चाहिँ गोराहरूले जमानामा बनाएको छ नि, यो प्याडिङटन एरिया हो यो। यहाँ माथिबाट फेरि अर्को ओभर ब्रिज के अरे, यो के भन्छ फ्लाइओभर भन्छ के भन्छ यस्तो ब्रिजलाई हो। यस्तो हाम्रो गरकोतिर पनि बन्ने होइन, नेपालकै पहिलो फ्लाइओभर। अहिले चाहिँ हाम्रो झापाको बिर्तामोडतिरहरू पनि बनिँदैछ है। इस्ट के भन्छ पूर्व पश्चिम राजमार्ग चाहिँ अहिले एसियन हाइवे अन्तर्गतको विकास हुने क्रममा चाहिँ नयाँ नयाँ संरचनाहरू खतरा बनिँदैछ। यस मादलाङ पिपुल, हामी चाहिँ वेस्टबर्न ट्यारेसमा आइसकेको छौँ। यो Westbourne Terrace still W2 West city of Westminster नै हो, देख्नुभयो होला। यो लिटल भेनिसमा पो आइसक्यो कहाँबाट एकैचोटि। आज सन्डे मार्केटहरू पनि अलिअलि छ कि क्या हो। लिटल भेनिसको यो हाम्रो पुरानो धेरै भिडियोहरू छ यहाँ चाहिँ होइन, तपाईँहरूले हेर्नुभएको छ भने हाम्रो पुरानो लगातार नयाँ हेर्ने हाम्रो नयाँ भ्युवर्सहरूलाई चाहिँ जानकारी यो लिटल भेनिसको। हामी वकिङ एकदम मर्निङ वकमा छौँ आज चाहिँ सिटी। यस्तो दामी छ दृश्य होइन लिटल भेनिसको। वाह, हावा चलेर यो हेर्नु शान्त भएको तलाउ पनि के भयो अरे बेचैन बनाइदियो हावाले। वारिक एभेन्यू, यो चाहिँ W9 city of वेस्टमिनिस्टरै हो, तर W2 होइन, यो चाहिँ W9। Wow, look how beautiful is that Shelly, क्या दामी देखिरहेको छ क्या हरियाली जताततै होइन।
Our place.
चाहिँ केनाल पनि छ नजिकै यो साइडबाट चाहिँ चर्चको दृश्य होइन, एकदम पुरानो चर्चहरू। अब यो मैले धेरैचोटि लन्डनको भिडियोहरू बनाउँदा सिटीभित्र पनि यो क्यानालहरू चाहिँ यसरी किन छ भन्दाखेरि पहिले पनि धेरैचोटि एक्सप्लेन गरेको छु। यो चाहिँ उनीहरूको पुरानो हिजो के भन्छ डिजल इन्जिनको योहरू इन्जिनवाला यो मसिनवालाहरू नहुँदाखेरि चाहिँ उनीहरूले यो क्यानालको प्रयोग गरेर घोडाहरूले यस्तो डुङ्गाहरू तानेर साइडबाट होइन, अनि ट्रान्सपोर्ट सारा देशभरि ट्रान्सपोर्ट यातायातको के भन्छ त्यो सामान बोक्नेदेखि मान्छेहरू पनि आवत जावत गर्ने। अहिले चाहिँ यसलाई चाहिँ अब हेर्नु यहाँ अब यो क्यानलहरूको त खासै काम छैन अहिले त, अब ट्रान्सपोर्ट यहाँबाट हुँदैन मान्छेहरूलाई, त्यही भएर सहरले चाहिँ यसलाई डिफ्रेन्ट पर्सपेक्टिभबाट चाहिँ मानिसहरूलाई रमाइलो गर्ने, बोटिङ गर्ने होइन। अनि यो बोट हाउसहरू चाहिँ यो किन्न पाइन्छ, किनेर बस्न पनि पाइन्छ यो बोट हाउसहरू चाहिँ। अनि यो मानिसहरूले किनेर बस्छन् पनि यहाँ। समरमा चाहिँ एकदम मजाले आनन्द बाहिर टक्क बसेर अलिक पैसा हुनेहरूले चाहिँ यस्तो बोट हाउसहरू किनेर राखेको हुन्छ। अनि समरमा चाहिँ टक्क आउँछन्, बस्छन्।
विन्टरमा धेरै चिसो हुन्छ होला। यो बोट चाहिँ यहाँबाट गयो, पुरा टनल जस्तो रहेछ यहाँ तल चाहिँ सिटीबाट अन्डरग्राउन्ड गर्दो रहेछ। माथि रेस्टुरेन्ट क्याफे कस्तो दामी हुन्छ। यो घर चाहिँ पहिले पनि मेरो भिडियोमा पनि थियो, तपाईँहरूले हेर्नुभएको होला। कस्तो सोलिड देखिन्छ होइन, कलर एकदम मनपर्छ मलाई यो। वाह,
These old houses look still exist.
A व्यस्त छ लन्डन आज आइतबारको दिन। टक्क लाएर यहाँबाट हामी जाँदैछौँ। हाम्रो टार्गेट चाहिँ रेजेन्ट पार्कसम्मको हो। रेजेन्ट पार्क वक चाहिँ हाम्रो खतरा भइरहेको छ है। यहाँबाट चाहिँ कोचहरू पुरा हिँड्दो रहेछ, टक्क देख्नुभयो होला है। फ्लिक्स बस पनि हामी कहिलेकाहीँ युरोप जाँदाखेरि युज गर्छौँ नि, कोचहरू पुरा हिँड्दो रहेछ। स्याङजेन वुडको यो लर्ड्स क्रिकेट ग्राउन्ड हो यो, तपाईँ देख्नुभयो होला। यो चाहिँ यो के भन्छ इङ्ल्यान्डकै सबैभन्दा पुरानो क्रिकेट ग्राउन्डमा पर्दछ, लर्ड्स क्रिकेट ग्राउन्ड भन्छ। नेपाल टिम पनि एकचोटि आएर खेलेको थियो। आज सायद केही गेमहरू थियो कि के थियो, यहाँ पुरा भिडभाड छ मानिसहरूको आउनलाई चाहिँ, देख्नुभयो होला है। यो चाहिँ लर्ड्स क्रिकेट ग्राउन्ड। तपाईँहरू क्रिकेटको पारखी हुनुहुन्छ भने तपाईँहरूलाई नाम लिने बित्तिकै थाहा भयो यो चाहिँ लर्ड्स क्रिकेट ग्राउन्ड हो है। अब हामी भित्र त जाने छैन, बाहिर देखाइदिउँ।
The synagogue.
यो just for the Jewish temple, Jewish temple.
Synagogue.
यो पुरै एरिया लर्ड्स क्रिकेट ग्राउन्डको हामी साइडबाट हिँडिरहेका छौँ। यहाँनिर तपाईँहरूलाई पनि देखाउँदै देखाउँदै आज गेम छ जस्तो, निकै भिडभाड छ भित्र मानिसहरूको, चहल पहल पनि बाटोमा निकै छ। यता भोलिन्टियरहरू पनि पुरा उभिराखेका छन्। ठुलै गेम हुन्छ जस्तो छ। क्रिकेटको पारखीहरूलाई चाहिँ थाहा होला, म चाहिँ त्यति फलो गर्दिनँ क्रिकेटको। सेरले अगाडि पुगिसक्यो, म लर्ड्सको फोटो खिच्दा खिच्दै के भने कस्तो दामी बनाइदिएको छ वाल, आर्टिफिसियल होला तर पनि। त्यो चाहिँ अर्को गेट रहेछ, ए हो फ्लेन गेटहरू के हो अब नाम पनि इङ्ग्लिसमा आउँदैन आफूलाई, आदि मात्रै पढ्न आउँछ। यहाँबाट चाहिँ जस हामीले दुई तिनवटा गेटहरू चाहिँ क्रस गरिसक्यो यहाँबाट लर्ड्स क्रिकेट ग्राउन्डको। मजा आउँदैछ हिँड्नलाई। आज हाम्रो मर्निङ वक एकदम खतरा भइरहेको छ, right Shirley? You enjoying walking?
Yep.
This is just one way. We have to come back also and look at this supercar. Wow.
Oh, that's hot. But they had a ticket already.
No.
Yeah, that's a parking ticket.
Wow. Supercar देख्नु होला नि कस्तो खतरा रहेछ। प्लेयरहरू बोक्ने बस जस्तो छ यस्तो हेर्दाखेरि टक्क होइन। यहाँ चाहिँ के रहेछ, होटल र रेस्टुरेन्टहरू त हुने नै भइगयो। यो स्टेडियम यत्रो ठुलो स्टेडियम यहाँ नजिकै भएपछि नर्थ गेट साइडमा आइसकेको छौँ हामी चाहिँ। आज गेमले गर्दाखेरि यो एरिया एकदम व्यस्त रहेछ, देख्नु होला। अहिले चाहिँ पर लर्ड्स क्रिकेट ग्राउन्डको नर्थ गेट साइडबाट चाहिँ यो चाहिँ देख्नु होला लर्ड्स क्रिकेट ग्राउन्ड भनेर चाहिँ पुरै ढुङ्गामा लेखिएको। यतापट्टिको गेट अर्को गेट जाने बाटो, यता नर्थ गेट जाने बाटो होइन। आज गेमको कस्तो रहेछ भने के हो कि वर्क्स भन्ने रहेछ हामस्टेड अफिसको। कस्तो सोलिड देखिरहेको छ आजको दृश्य चाहिँ होइन। हामी क्र्याकलवुड लिएर आइसकेका छौँ। हामीले बसबाट चाहिँ यो एरियाको भिडियोहरू धेरै नै बनाएको छौँ, आउँदा जाँदा कता कता होइन, धेरै देख्नु होला। यहाँबाट उताको स्ट्याचुबाट उतापट्टि गयो जाउँ, Camden Town, Central London, Marylebone, Regent's Park, zoo, यता लन्डन जू पनि पर्छ यही बाटोमा अलिक परबाट है। सेन्ट जेम्स वुड चर्च यहाँनिर यस्तो सोलिड दृश्यहरू छ। आजको मौसमले हामीलाई एकदम साथ दिएको छ। फेरि 14-15 डिग्री मजाले हिँड्नलाई त्यो सोलिड आइरहेको छ कि मजा चाहिँ भन्ने कुरो। कुद्ने मान्छेहरू कुदिराखेका छन्, हिँड्ने हिँडिराखेका छन्, टुरिस्टहरू पनि छन् धेरै, हामी जस्तो बेकम्बा निकम्बाहरू पनि छन् यहाँ होइन। Look left and right cross the road भनेको हुन्छ यहाँनिर चाहिँ। यस्तो यस्तो जानकारी दिएको हुन्छ, कता हेर भनेर लुक लेफ्ट भनेको हुन्छ, लुक राइट भनेको हुन्छ होइन। अनि यहाँ नै कहाँबाट आएछ बाहिर निस्केछ बिरालो कसको घरको, पुरा रुख चढ्न खोज्दैछ। Yes, he did it, you did it, good boy, good boy. आँखा कस्तो पार्कको इन्ट्री हुन लाग्यो हाम्रो चाहिँ। यहाँबाट क्यानलमा हामी ठ्याक्कै अहिले यहाँ यसरी क्रस गर्दैछौँ क्यानललाई। अघि हामी तल छोडेको क्यानल यस्तो सोलिड देखिएको छ होइन दृश्य।
तलबाट नै यसरी हिँड्न मिल्छ क्यानलको साइडबाट चाहिँ मजाले।
Poi da lì al questionario decidono se sei un pericolo, se c'è il rischio o se non hai rischio.
हामी वाह, welcome to the Regent Park Shirley. Yeah,
This is St.
where is your, yeah, कति ठुलो छ यो पार्क चाहिँ होइन।
John's Wood side.
हामीले जानुपर्ने ठाउँ चाहिँ कहाँ? If I can get boating nearby here.
Boating is here.
What is the,
Winter Garden is here. We haven't been to the Winter Garden.
no, the rose garden? What Queen's Mary Rose Garden that one is
On that side.
बिचमा पनि यति ठुल्ठुलो के भन्छ घना बस्ती, यति महँगो ठाउँहरूमा पनि पार्कहरू यति सुरक्षित राखेको छ क्या गोराहरूले होइन। यति ठुलो फेरि त्यो विशाल, अब कुरा गरेर छोड्ने, एउटा साइडबाट अर्को साइडमा हिँडेर जाँदा जाँदै पनि नभ्याउने छ, एक दिनभरिलाई पुग्ने। हेर्नु त, के अरे सल्लाह धुपीकै प्रजातिमा पर्छ होला यो, तर कस्तो मजाले हेर्नु बसेको टक्क। यहाँ अब अर्कै छ फेरि, पुरै जङ्गलमा आए जस्तो चराचुरुङ्गीको आवाजहरू होइन। ल हेर्नु त, हामी सहरभित्रभित्रैबाट कहाँ स्वाट्टै जङ्गलमा पस्यो यसरी है।
We are in the forest now.
This is one thing I really like in London, like how they manage the park in the middle of the like city.
In the middle of the city.
पुरै जङ्गल आउँदा आउँदै पुरा इम्प्रेसिभ कुरा चाहिँ यही लाग्छ मलाई एकदम। यिनीहरूको यहाँ रुख बिरुवाहरू हुर्काउन कति गाह्रो छ, जाडो याममा चाहिँ धेरै रुख बिरुवाहरू मर्छन्, तर पनि उनीहरूले चाहिँ कति खर्च गरेर चाहिँ रुख बिरुवाहरू यत्रो यत्रो बनाएको छ।
Yeah, this is really small one with this forest.
यस यस पुरै हुन्छ है फेरि। सिस्नो हेर्नु न कति छ, यो पुरै सिस्नो हो नि। ल हेर्नु त, कुन सिस्नो हो यो? अल्लो, अल्लो भन्छ होइन यसलाई, अल्लो। यहाँ झुक्किएर पस्यो भने त अनि हेर्नु त, यो पुरै सिस्नोको जङ्गलमा आम मासेर छोड्छ नि त नि। Saint John's Wood Park है यो चाहिँ। हेर्नु त कस्तो आनन्दको ठाउँ बनाइदिएको छ, बस खाऊ घुम पार्क गर, एकदम सोलिड। यहाँदेखि उता चाहिँ बोटिङको पनि छ फेरि। I think we have to go other side to go to the flower garden that we are looking for, isn't it? Let's see how many kinds of birds you will find.
Go boating, honey.
पुरै चाहिँ कति स्पिसिसहरू पाउँदो रहेछ यहाँ देखाइदिएको रहेछ।
I wanna go boating.
दामी रहेछ यो ब्रिज त, यहाँबाट बोटिङ गर्नु पनि मिल्दैछ। सेरली बोटिङ पो भन्दैछ त फेरि। Wow, look at the canal, it's end here I think.
No, it's not in here, honey. This is so long.
यस्तो सोलिड बनाइदिएको छ कि गोराहरूले होइन। Look how nice is that, isn't it? कस्तो दामी हेर्न भित्र टक्क। अब पछि पुरा यसरी you need picture now.
Get me one picture.
Look at, you can go around from here and पुरा कस्तो मजाले टनल जस्तो बनाइदिएको रहेछ भित्रपट्टि रुखको वरिपरि टक्क लाएर है। क्या दामी चराचुरुङ्गीहरू कराएको आवाज, फेरि खोला खोल्साको त्यहाँ ठक्क आवाज।